कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनको आयोजनामा र कफी सहकारी संघ सिन्धुपाल्चोकको समायोजनमा एक दिने कफी खेतीमा संलग्न कृषक र विज्ञबीच अन्तर्क्रिया कार्यक्रम चौतारा साँगाचोक गढी नगरपालिका 10 सिन्धुपाल्चोकमा सम्पन्न भयो। कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्लले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुभएको थियो।
यो तपाईँको ठाउँको परिचय, यो ठाउँमा चाहिँ कफी खेती हुँदो रहेछ, ल है यो खेती यसको चाहिँ नि देशभरि नेपाल टेलिभिजनबाट प्रसारण हुने भएपछि सबै किसान दाजुभाइहरूले हेर्नुहुन्छ, यो ठाउँको पनि एउटा प्रचार प्रसार पनि हुन्छ, ल है फलाना यो कफीको लागि चाहिँ राम्रो रहेछ भने त्यो समेत उद्देश्य राखेर समग्र कफी विकासको लागि। र अर्को एउटा मुख्य काम चाहिँ हामी सबै कफी विज्ञ हाम्रो नेपालमा भएका अब गुल्मीबाट सर आउनु भएको छ, जुन चाहिँ कफी विकासको लागि एउटै मात्रै नेपालको सरकारी अड्डा हो, फार्म हो, त्यहाँबाट समेत सरहरू आउनु भएको छ। र तपाईँहरूको कफीको परिचय गराउने र एउटा कफी विकासमा यसको एउटा टेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो सुरु गरेका छौँ।
कार्यक्रममा कफी सहकारी संघ सिन्धुपाल्चोकका अध्यक्ष मडु थापाले सिन्धुपाल्चोकमा कफी खेती र बजारीकरणबारे जानकारी दिनुभएको थियो।
अब बजारीकरण कसरी भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो संस्थागत बजारीकरण हो, जुन चाहिँ प्रारम्भिक सहकारीहरूमा एक एउटा पल्पर सेन्टरहरू हुन्छ। त्यो पल्पिङ सेन्टर समूह र सहकारीमा छ। जिल्लाभरिमा चाहिँ 29वटा पल्पर सेन्टरहरू छ। त्यहाँ चाहिँ प्रत्येक गाउँका चाहिँ एउटा ठाउँमा पल्पिङ स्टेसन हुन्छ, त्यहाँ ल्याएर कफी पहिलो प्रशोधन हुन्छ। पहिलो प्रशोधन भइसके पछाडि ड्राई पार्चमेन्ट बन्छ। ड्राई पार्चमेन्ट बनिसके पछाडि जिल्ला कफी सहकारी सङ्घले जिल्लाभरिको जति पनि पल्पर सेन्टरहरूमा छ त्यहाँको ड्राई पार्चमेन्ट चाहिँ 460 अनि 10 रुपियाँ पछाडि बोनस पठाउँदाखेरि 470 रुपियाँको दरले चाहिँ ड्राई पार्चमेन्ट उठाउँछ। उठाइसके पछाडि हाम्रो आफ्नै प्रशोधन केन्द्र छ, हामीसँग मेसिनहरू छ, हलर, ग्रेडर, अनि त्यसपछि रोस्टिङ गर्ने, ग्राइन्डिङ गर्ने, प्याकेजिङ गर्ने सबै मेसिन छ। अनि हामीले कफी सहकारी सङ्घमा नै त्यो सबै कलेक्सन भइसके पछाडि त्यसलाई चाहिँ हलिङ गर्छौँ। हलिङ गरिसके पछाडि त्यो कडा बोक्रा छुट्याउने काम हुन्छ। त्योभन्दा पछाडि हामी ग्रेडिङ गर्छौँ। ग्रेडिङ गर्दाखेरि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड भनेको चाहिँ 16 साइज हुन्छ, 16 साइजको, त्यो चाहिँ हामी बाहिर पठाउँछौँ। ग्रिन बिन कफी हामी बाहिर पठाउँछौँ। अनि 14 साइजको र अनि ब्रोकन बिन भनेको चाहिँ टुक्रा कफीहरू चाहिँ लोकल मार्केटमा पठाउँछौँ।
कालिका देवी कफी सहकारीमा आबद्ध कृषकहरूले कफी खेतीमा पछिल्लो समयमा देखिएका समस्याहरूका बारेमा विज्ञहरूलाई जानकारी गराई समस्या समाधानका विषयमा चासो राखेका थिए।
एक रोपनीमा कफी खेती लगाएको छु र 62-63बाट कफी खेती सुरु भएको थियो हाम्रो। कफी खेती लगाउँदै आयौँ। कफी खेती लगाउँदै आउँदाखेरि पहिला त हामीलाई कफी खेती लगाउने विषयमा थाहा थिएन। सरहरूको समन्वयबाट, जिल्ला सङ्घको समन्वयबाट सरहरूले तालिमहरू दिनुभएको थियो। कफी लगायौँ। लगाइसकेपछि 65-66तिर हामीलाई एकदम राम्रो आम्दानी पनि हुँदै आएको थियो। अनि त्यसपछिबाट हामीले एउटा कफीबाट के अरे सहकारी पनि बनायौँ, कालीदेवी कफी उत्पादक सहकारी संस्था भनेर सहकारी संस्था पनि खोल्यौँ कफीकै समन्वयले गर्दाखेरि। अनि कफी उत्पादन पनि भयो। 25 रुपियाँको दरले त्यतिखेर रेट पाएको थियौँ र आज आएर हामीले 90 रुपियाँको रेट पाउँदाखेरि पनि कफी चाहिँ मर्दै गएको छ। किन मर्यो, कसरी मर्यो, हामीले कफी अहिले कफीको नाम लिन पनि अप्ठ्यारो भइरहेको छ। धेरै जमिनहरू बाँझो भइरहेको छ।
कृषकहरूका चासो र समस्याका बारेमा वरिष्ठ बागवानी विकास अधिकृत युवराज पाण्डे र वरिष्ठ बागवानी विकास अधिकृत बद्री पौडेलले कफी खेती, रोग, किरा, छहारी व्यवस्थापन, ब्याड र कृषकका चासो र समस्याका बारेमा जानकारी गराउनु भएको थियो।
तपाईँले बाहिर फलफुल देख्नुहुन्छ, भित्र पानीमा ओर्लिन्छ, उत्रिन्छ, तैरिन्छ, कुनै उ भएन। अनि उमेरमा पनि फरक पर्छ तपाईँले। तपाईँले यदि छारीमा कफी लाउनु भएको छ भने 40-50 वर्षमा राम्रो उत्पादन हुनेछ। समय समयमा काँटछाँट गर्नुहोस्, छारीमा लगाउनुहुन्छ भने 40-50 वर्ष मजाले हाम्रो गाउँघरमा हुन्छ नि उत्पादन लिन सक्नुहुन्छ। यदि ओपनमा त्यो खुल्लामा लाउनु छ, छारी पनि छैन भने अहिले मैले सुर्समा भनेको थिएँ, त्यो गोवारोलाई उपयुक्त वातावरण दिनु हो कि तपाईँहरूले, होइन? र त्यसको क्वालिटी पनि कम हुन्छ त्यस्तो कफीको। अनि त्यसको उमेर पनि कम हुन्छ। 20 अब भन्नु नि 5 वर्षसम्म त राम्रो आम्दानी लिएको, त्यसपछि त मऱ्यो। अब छारी यहाँ लाउनु छ भने त के भयो, मर्छ, होइन? त्यस हुनाले यस छोटकरीमा तपाईँलाई हामीले के भन्ने भने है।
मुख्य कुरा छारी हो भन्ने कुरा आजको निष्कर्षमा देखिन्छ।
डाले घाँसबाट पनि गराउनुहुन्छ, तर भन्न पर्यो किसानलाई यो हाँगो चाहिँ कफीको बोटोतिर गएको, उतातिर नुहेको हाँगोलाई नकाटिकन अरू चाहिँ लिन सक्नुहुन्छ भने त्यसरी पनि जोगाउनु होइन। त्यो होइन भने तपाईँले डुम्रीका बोटहरू, अब हामीसित एउटा चाहिँ इन्डियाबाटै ल्याएको डाडप भन्ने चाहिँ बिरुवा छ, रुख छ।
कार्यक्रमको समापन गर्दै कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेले उद्देश्य र कार्यक्रमबाट प्राप्त सफलता र यसबाट पुगेको फाइदाका विषयमा प्रकाश पार्नुभएको थियो।
सबभन्दा ठुलो विज्ञ चाहिँ तपाईँहरू नै हो, जसले 5 वर्ष 10 वर्ष 20 वर्ष कफी लगाएर खेती गरेर बिक्री गरेको छ, सबै कुरा अनुभव गरेको छ। साँच्चै विज्ञ चाहिँ तपाईँहरू हो। तपाईँले जे गरिरहनु भएको छ त्यो चाहिँ धेरै हदसम्म वैज्ञानिक छ, तर त्यो के कारणले गरिरहेका छौँ, त्यसमा सुधार के छ भन्ने कुराको चाहिँ केही सैद्धान्तिक पाटाहरू तपाईँ हामीलाई थाहा नहोला, विज्ञलाई त्यही भएर ल्यायौँ हामीले। तर साँच्चै जानकार चाहिँ तपाईँहरू नै हो क्या, तपाईँहरू नै हो जसले राम्रोसँग खेती गरिरहेको छ, त्यही नै विज्ञ हो। तपाईँहरूले धेरै समय दिनुभयो। म चाहिँ तपाईँहरूले जानेको कुरामा एउटा दुईवटा कुरा मात्रै थपियो, त्यसलाई तपाईँले सम्झेर लागू गरिदिनु हो भने हामी चाहिँ यो कार्यक्रम सफल भएको ठान्छौँ। त्यति चाहिँ गरिदिनु होला।
सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना हरिहर भवन ललितपुरको आयोजनामा स्थानीय तहमा बिउ बिजन बासलात 2 दिने गोष्ठी धुलीखेल काभ्रेमा सम्पन्न भयो। यही फागुन 17 र 18 गते सम्पन्न उक्त गोष्ठीमा बिउ अनुदान कार्यविधि र कार्यान्वयनको अवस्था, वर्तमान संरचना पश्चात बिउ आत्मनिर्भर कार्यक्रमको अवस्था र प्रदेशको बिउ बिजन सम्बन्धी भावी रणनीति, बाली प्रमाणीकरण र बिउ बिजन प्रयोगशाला सीमितता र बिउ बिजन माग तथा आपूर्ति व्यवस्थापन सम्बन्धी विषयमा विज्ञहरूबाट प्रशिक्षण दिइएको थियो।
कुनै पालिकाले बिउ कम्पनी खोल्न चाह्यो भने, तपाईहरुले कुनै समूह सहकारीलाई बिउका कुरा गर्नु पर्यो भने, तपाईको कुनै समूह सहकारीले बिउ प्रशोधन गरेर बेच्छु भन्यो भने यो चिज सम्झाइदिनु पर्यो, बुझाइदिनु पर्यो बिउको तालिम दिएको हिसाबले। अब जानिन भन्न पाइएन। सेमाएसपीको रजिस्टर पल्टाएर त्यो साथीलाई धुलिखेलमा हामीले तालिम दिएको के बुझेछ त भन्छौँ हामीले फेरि पर्सि। तपाईहरुको पालिकाबाट कुनै कम्पनीले, समूहले, सहकारीले निकालेको बिउ रहेछ भने बोराबन्दी भएको बिउमा अनिवार्य ट्याग लाएर आउनु पर्यो। त्यो ट्यागमा सकिन्छ भने ल्याबलाई बोलाएर छाप लगाएको हुनु पर्यो, सकिन्न भने त्यो कम्पनीको मालिकको, त्यो समूहको अध्यक्षको त्यसले छाप लगाएको हुनु पर्यो, त्यसको सही हुनु पर्यो, स्ट्यान्डर्ड त्यही पुरा हुनु पर्यो, गरे हुनु पर्यो, ल्याबमा जाँचेकै हुनु पर्यो, खेत कोही कुनै न कुनै इन्सपेक्टरले हेर्दैकै हुनु पर्यो।
हामीले गर्ने भनेको जस्ट भिजुअल अब्जर्भेसन, यहाँले पठाएको स्याम्पलमा अन्य चिजका जात मिसिएका छन् कि छैनन्, ती चिजहरू हेरिन्छौँ। बेसिकली तिनवटा पार्ट, डिस्टिङनेस, युनिफर्मिटी र स्टेबिलिटी पार्ट हेर्छौँ। यो सब अघि भनिहालेँ भिजुअल पार्टबाट मात्रै। अब भोलिका दिनमा अब प्रदेशलाई पनि आफ्नै ऐन अधिकार, ऐन कानुन बनाउने अधिकार दिएको छ। अब बन्दै गयो भने भोलि अलिकति सफिस्टिकेटेड ल्याबहरू बन्दै गयो भने तल्लो पार्ट पनि हामी जान सकौँला, होइन? अहिलेसम्मको हकमा हामी माथि तल्लो पार्टको त हाम्रो मेन पावर पनि छैन।
कार्यक्रममा सामुदायिक व्यवस्थित सिँचाइ कृषि क्षेत्र आयोजना कार्यक्रम लागू भएका स्थानीय स्तरका कृषि प्राविधिकहरूको सहभागिता रहेको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनको आयोजनामा केन्द्रीय पशुरोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरको व्यवस्थापनमा एक हप्ते प्रयोगशाला विषयक तालिम त्रिपुरेश्वरमा सम्पन्न भयो। तालिममा प्रयोगशाला सञ्चालन, रोगी गाई वस्तुहरूको रगत, मूत्र, गोबर आदि जाँच सम्बन्धी सैद्धान्तिक र व्यवहारिक जानकारी मूलक प्रशिक्षण विज्ञ प्रशिक्षकबाट प्रशिक्षार्थीहरूलाई तालिम दिएको थियो। तालिममा पशुपन्छी क्षेत्रमा कार्यरत सङ्घ, प्रदेश र स्थानीय स्तरमा कार्यरत सहायक स्तरका प्राविधिक कर्मचारीहरूको सहभागिता रहेको थियो। शङ्खरापुर नगरपालिकाको आयोजनामा 5, 6, 7, 8, 9 र 3 वडाका तरकारी खेतीमा संलग्न 25 जना कृषकहरूलाई सात दिने व्यावसायिक तरकारी खेती सम्बन्धी तालिम हालै साँखुमा सम्पन्न गरिएको छ। तरकारीको क्षेत्रको रूपमा चिनिने शङ्खरापुर नगरपालिका विशेष गरी दुई बाली आलु खेती यहाँ उत्पादन हुने गर्दछ।
तालिममा विभिन्न मौसमी र बेमौसमी तरकारी खेती प्रविधिबारे विज्ञहरूले प्रशिक्षार्थीहरूलाई सैद्धान्तिक र व्यावहारिक रूपमा प्रशिक्षण गराएका थिए। तालिममा सहभागीलाई प्रमाणपत्र वितरण गर्दै शङ्खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठले जागिर र अन्य कामको खोजीमा भौतारिनुभन्दा तरकारी खेती आय आर्जनका लागि उपयुक्त राम्रो व्यवसाय भएको बताउँदै नगरपालिकाले कृषि क्षेत्रको रूपमा यस क्षेत्रलाई विकास गर्न बजेट छुट्याएर कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
अब नगरपालिकाले धेरै कृषि कार्यक्रमहरू अगाडि बढाइरहेछ है। ती माध्यमबाट जुन खालको यो अर्ग्यानिक खेतीदेखि लिएर आइपिएमदेखि लिएर जुन अहिले साथ दिने जुन खालको चाहिँ अहिले तपाईँहरूलाई चाहिँ अब यो चाहिँ अब टर्नेल बनाउने कुरादेखि लिएर विषादी चाहिँ अब हाम्रो चाहिँ मित्र जीव र चाहिँ शत्रु जीव के हो भन्ने कुरादेखि लिएर धेरै कुराहरू तपाईँहरूको बिचमा चाहिँ हामीले कुराकानी चाहिँ अहिले हर्किनजी मार्फत चाहिँ कुराकानी सुन्यौँ र चुनौतीका कुरा पनि सुन्यौँ। ती कुराहरू हामीले सबै कुराहरू हामीले आत्मसात गरिरहेका छौँ। अहिले जुन खालको चाहिँ कार्यक्रमहरू अहिले पहिला पहिला तपाईँहरूले यस्ता खालका कार्यक्रमहरू कृषि सम्बन्धी कार्यक्रमहरू लिनको लागि कि काठमाडौँ धाउनु पर्थ्यो, कहाँ कहाँ धाउनु पर्थ्यो, पाउन गाह्रो थियो। र अनि के के मान्छे नजिकका मान्छे जहाँ सेवा केन्द्र रहे त्यो सेवा केन्द्र नजिकका मान्छेले मात्रै त्यस्ता चाहिँ ती बिबिजन त्यो नजिकको मान्छेले पाउने र तालिम पनि त्यो वरपरका मान्छेले मात्रै पाउने अवस्था थियो भने अब त्यस्तो नहोस् भनेर हामीले नौ वडालाई समेटेर हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यो सबै ठाउँ चलिरहेको छ अहिले, चाहे महिला सचेतनाका कार्यक्रम होस् अहिले, चाहे हाम्रो यो चाहिँ कृषिका कार्यक्रम होस्, चाहे पशुपन्छी, धेरै कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यस माध्यमबाट सबभन्दा चाहिँ उर्वर चाहिँ भूमि रहेको, सबभन्दा खेती चाहिँ गर्न सक्ने ठाउँ भनेको सबभन्दा बढी चाहिँ जग्गा रहेको ठाउँ पनि शङ्करापुर नगरपालिका चाहिँ रहेको, धेरै दुध निर्यात हुने ठाउँ पनि शङ्करापुर नगरपालिका रहेको। हामीले दुइटै पाटोलाई, एउटा पशुपन्छी, एउटा चाहिँ गाई भैँसी र यता चाहिँ बाख्रा पालनलाई पनि हामीले अर्को बढाएका छौँ। र चाहिँ एउटा मासुको लागि पनि यो चाहिँ शङ्करापुर नगरपालिका चाहिँ आत्मनिर्भर छ भन्ने कुरो। अनि अर्को कुरो भनेको तरकारी खाद्यान्न पनि हामी शङ्करापुर नगरपालिका आत्मनिर्भर छौँ भन्ने खालको चाहिँ मेसेज दिनुपर्छ। हामी अब कृषिबाटै हामी सुरुदेखि नै हाम्रा पुर्खाले कृषिबाटै जोडेर आएको कारणले गर्दाखेरि अब हामी बिस्तारै यो कृषि चाहिँ ओझेलमा पर्दै गएको, धेरै कृषिले छोड्दै गएको कारणले गर्दाखेरि अब हामीले कृषिलाई जोड्नुपर्छ भन्ने आधारमा अहिले तपाईँहरू सबै सहभागी भएर यो एकदमै उत्साह ढङ्गले तपाईँहरूले चाहिँ तालिम पनि लिनुभएको छ, ट्रेनिङहरू लिनुभएको छ, कुराबाटै थाहा पाइन्छ। यसले गर्दा धेरै अहिले चाहिँ अब कृषिसँग जोडेर अगाडि बढ्नु भएको छ। अब यहाँ समस्याहरू के छ भन्दाखेरि अहिले सिँचाइका कुरा पनि आए। सिँचाइ हामीले शङ्करापुर नगरपालिका मात्रै तपाईँहरूले भन्ने भने केही नभए पनि 6 करोड लगभगको सिँचाइको कामहरू अहिले भइरहेको छ। हाम्रो पटामा भइरहेछ, नाङ्लेबारी भइरहेछ, यही साँखु राजको चाहिँ अहिले यो चाहिँ 70 लाखको कामहरू हुँदैछ, बिस्तारै हुँदैछ। मुहानदेखि बन्ने बन्दै आउँदाखेरि अहिले हुने कामहरू त हुँदै रहेछ। यता विश्वम्भरा सिँचाइको बनाउने क्रममा अगाडि बढेर सबै ठाउँको हाम्रा चाहिँ सिँचाइका कामहरू 6 करोड लगभग कामहरू सिँचाइ भइरहेछ। अनि अन्य कुरा चाहिँ तपाईँहरूलाई चाहिँ समूहलाई चाहिँ कसरी चाहिँ उद्यमसँग ढाल्ने भनेर हाम्रा उद्यम कोष पनि अगाडि बढाएका छौँ। ती लगायत हाम्रा चाहिँ कृषि बिमाका कुरा पनि हामीले, पशु बिमाका कुरा पनि हामीले लगिरहेका छौँ। र अर्को कुरो भनेको तपाईँहरूलाई चाहिँ यो बजारको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको सोचले चाहिँ हामीले अघि सरले भने हामी चाहिँ इन्द्रायणीमा चाहिँ एउटा चाहिँ यहाँ चाहिँ कोल्ड स्टोर सहितको चाहिँ हामीले एउटा चाहिँ ठुलो चाहिँ बजार चाहिँ बनाउने भनेर अहिले चाहिँ कुराकानी लागिरहेको छौँ। र ती लगायत अर्को कुरो भनेको अब तपाईँहरूको चाहिँ जुन खालको चाहिँ अहिले चाहिँ चलिरहेको चाहिँ जुन खालको चाहिँ हामीले चाहिँ बेलामा चाहिँ अब चाहिँ त्यो भाउहरू नपाउने, त्यो गुनासोहरू नआउने, त्यसमा कोही कोही चाहिँ हताश हुने अनि कृषि प्रणाली छोड्ने भएको छ। त्यो अवस्था नहोस् भनेर हामीले चाहिँ त्यस्ता चाहिँ मूल्यलाई पनि हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामीले यहाँका व्यापारीहरूसँग पनि, यहाँ रहेका व्यापारीहरूसँग चाहिँ र इन्टरेक्सन कार्यक्रम पनि बेला बेला गर्ने गरेका छौँ।
यस क्षेत्रमा नहर, कृषि औजार, तालिम र टनेलहरूमा बजेट व्यवस्थापन गर्दा उत्पादन वृद्धि भएको, अर्गानिक उत्पादनको माग बढिरहेको, विषादी प्रयोग गर्नुपर्ने भएमा निश्चित अवधि पर्खेर बजार पठाउन पनि कृषकहरूलाई मेयर श्रेष्ठले अनुरोध गर्नुभयो।
कृषि प्रणालीमा चाहिँ लागेर अन्य बरु चाहिँ जागिरभन्दा सबभन्दा राम्रो चाहिँ यो चाहिँ अहिले चाहिँ व्यवसायिक खेती नै भएको कारणले यो काममा चाहिँ तपाईँ जाने र आवश्यक पऱ्यो भने हामीले बेमौसमी चाहिँ तरकारी खेतीहरू पनि दिइरहेको छौँ बेला बेलामा। ती कुरा तपाईँहरूले चाहिँ बेला बेलामा हाम्रो नगरपालिकामा कृषि शाखा रहेको छ, पशुपन्छी शाखा रहेको छ, बेला बेलामा तपाईँहरू यहाँ आउने सम्पर्क गर्ने, के के तालिमहरू आइरहेछ, तपाईँहरूको आवश्यकता के हो होइन, त्यो बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ बेला बेला त्यो जानकारी तपाईँहरूले पाउनुहुन्छ, हामी दिँदै जानेछौँ भन्ने कुरा कुराकानी राख्दैछौँ। त्यो अनुसारको बजेट पनि हामीले चाहिँ व्यवस्थापन नगरपालिका राम्रै खालको बजेट व्यवस्थापन पनि गरेका छौँ। त्यो चाहिँ हामीले अहिले टर्नेल खेतीदेखि लिएर यान्त्रिककर्म, अब यान्त्रिककर्म जानुपर्छ भनेर हामीले विभिन्न चाहिँ हामीले चाहिँ औजारहरू दिइरहेका छौँ र अब हाइटेक प्रविधिमा जाने भनेर त्यो पनि गरिरहेका छौँ। विभिन्न धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसमा चाहिँ कोही पनि नछुटुन्, त्यसमा कुनै व्यक्तिलाई पनि दिइरहेछौँ, कुनै समूहलाई पनि दिइरहेछौँ, कुनै कम्पनीलाई पनि दिइरहेछौँ। त्यो आधारमा हामीले चाहिँ गरेको मान्छेलाई सकेसम्म त्यो मिसयुज चाहिँ नहोस् भन्ने आधारमा हामीले बेला बेलामा पनि अनुगमन गरिरहेका छौँ। र तपाईँहरूले यहाँ गरेको खेती प्रणाली ठुल्ठुला फर्म पनि हेरेर आउनुभएको छ र तपाईँहरूले पनि बिस्तारै त्यसलाई जोडेर अगाडि बढ्नको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् र आय आर्जन र तपाईँहरूको चाहिँ सुख समृद्धि यसबाटै अगाडि बढ्न सक्ने भएको कारणले गर्दाखेरि तपाईँहरूको जीवन चाहिँ सुखमय पनि होस्।
सो अवसरमा शङ्खरापुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भोजराज खतिवड़ाले नगरपालिकाले कृषि क्षेत्रलाई विशेष प्राथमिकता रूपमा लिएको बताउँदै उत्पादन बढाउन र बजार विकास गर्न लागि परेकोले आफूले सिकेको कुरा व्यवहारमा प्रयोग गर्न र कार्यक्रमबारे शाखामा सम्पर्क राख्न पनि अनुरोध गर्नुभयो।
शङ्खरापुर नगरपालिका अलिक कम सके त अर्ग्यानिक पनि हेर्नुभयो, अर्ग्यानिक उत्पादनै हुन्छ भन्ने माथितिर पनि हेरेर आउनुभयो।
अब एकछिनमा गर्छु है त। हजुर हजुर।
अर्ग्यानिक गरिदिनु भयो भने हारालुसी आउँछ, यहाँ केही काहीँ बेच्न तपाईँ जानै पर्दैन, यहीँबाट पकायो पकायो। हामी पनि अर्ग्यानिक कहाँ छ भनेर लगिराखेका छौँ केही समयदेखि, सबै आउँछ। त्यति पनि सकिएन भने विषादी चाहिँ कम गर्ने खालको, हाम्रो उत्पादनमा त्यति विषादी हुँदैन है भन्ने किसिमको म्यासेज चाहिँ बाहिर दिन सक्यौँ भने हरालुसै हुन्छ। यसमा चाहिँ महँगो सस्तो मान्छेले भन्दैन, राम्रो क्वालिटी खोज्छ। त्यो हिसाबले पनि अगाडि बढ्नुपर्छ र धेरै कुरा सिक्नु भएको छ र भोलि पर्सि फेरि भेट भइहाल्छ। न तपाईँले देखेका समस्या एउटा समितिको कुरा पनि गर्नुभएको छ, राम्रै जस्तो मलाई लाग्यो, हामी सल्लाह गर्छौँ र अरू कुराहरू पनि तपाईँले उठाउनु भएको छ, ती कुराहरूलाई हामी नोट गरेका छौँ। सम्बन्धित शाखाबाट हेरेर हामी नीतिगत रूपमा यहाँ उठेका कुरालाई व्यवस्थापन गर्दै अगाडि बढ्छौँ।
कार्यक्रममा महिला विकास शाखा प्रमुख चुडाल अधिकारीले कृषि क्षेत्रमा महिलाको सहभागिता बढाउनु पर्ने बताउँदै तालिममा सिकेका कुरा र यहाँ वितरण गरेको बिउ खेतबारीमा प्रयोग गरेर उत्पादन बढाउन अनुरोध गर्नुभयो।
एउटा हातमा सरले चाहिँ बिउ दिनुभयो र आदरणीय मेयर साहबले अर्को हातले चाहिँ सर्टिफिकेट दिनुभएको छ। त्यसको मतलब सिरानीमा लगेर सर्टिफिकेट राखेर सुत्नुभयो भने तपाईँहरूको ऊर्जा शक्ति झन् घटेर जान्छ, तपाईँहरूको मेहनत खेर जान्छ र सर्टिफिकेट सँगसँगै त्यो बिउलाई चाहिँ सही सदुपयोग गरेर यो सिकेको भोलिपल्टदेखि त्यसलाई चाहिँ सिपमा रूपान्तरण गरेर अगाडि जानुभयो भने तपाईँहरूको आर्थिक अवस्था पनि वृद्धि हुँदै जान्छ र महिला इम्पावरमेन्टमा सहयोग पुग्छ भन्ने अपेक्षाका साथ तपाईँहरूको आगामी जीवनलाई चाहिँ कृषिमय बनाउनु होला, नगरपालिकालाई कृषिमय बनाउनु होला।
2077 11/7 देखि 2077 11/13 सम्म सञ्चालित तालिममा सहभागीका तर्फबाट हरिकृष्ण प्रधान र बसुम तामाङले तालिममा ज्यादै उपयुक्त प्रविधिको जानकारी पाएको बताउँदै हामी निर्वाहमुखी खेती गरिरहेका रहेछौँ, व्यावहारिक रूपमा कसरी खेती गर्ने भन्ने कुरा जानकारी सहित फिल्डमा अवलोकन गर्ने मौका पाइयो। तालिम उपयोगी भएकोले आगामी कार्यक्रममा पनि सहभागी हुन पाउनुपर्ने, नगरपालिकाले सिँचाइ, मल, बिउ, प्रविधि र बजारीकरणमा कृषकहरूलाई सहयोग गर्नुपर्ने बताएका थिए।